स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। प्रभु येशूले दृष्टान्तको माध्यमद्वारा हाम्रो हृदय कस्तो हुनुपर्छ भन्ने कुरालाई स्पष्ट पार्नु भएको छ। धेरैपल्ट हामी आफ्नो कमजोरीलाई भन्दा पनि अरूको कमजोरीलाई सजिलै देख्न सक्छौँ। येशूले दिनुभएको उदाहरण अनुसार हामी आफ्नो भाइको आँखामा भएको छेस्को देख्छौँ, तर आफ्नो आँखामा भएको मुढा चाहिँ देख्दैनौँ। यो कुराले हाम्रो हृदयको अवस्थालाई जनाउँछ। फलबाटै कस्तो किसिमको रुख हो भन्ने कुरा सजिलै थाहा गर्न सकिने कुरालाई पनि प्रभु येशूले स्पष्ट पार्नुभएको छ। असल मानिसले आफ्नो हृदयबाट असलै कुरा निकाल्छ भन्ने येशूको आशय थियो, किनकि जुन कुराले मानिसको हृदय भरिएको हुन्छ उसको मुखबाट त्यही निस्कन्छ। हाम्रो हृदयबाट निस्केको हरेक कुराले हाम्रो व्यवहारलाई निर्धारण गर्दछ, किनकि मनमा पाप राखेर राम्रो काम बन्दैन। धेरै पटक हामी प्रभु येशूलाई प्रभु प्रभु भन्छौँ, तर उहाँले भनेका कुरा चाहिँ गर्दैनौँ। यसरी नै हामीले उहाँलाई दुखी तुल्याएका हुन्छौँ। हामी हाम्रो आफ्नो प्रयत्नले कुनै पनि काम गर्न सक्दैनौँ। त्यसैले उहाँले बुद्धिमान र मूर्ख निर्माताको उदाहरण दिनुभयो। मूर्खले कहिल्यै पनि असल काम गर्न सक्दैन। प्रायःजसो हामीले आफ्नो हृदयबाट दूषित तुल्याएका हुन्छौँ, किनभने हामी हृदयको भित्री परिवर्तन नभई बाहिरी रूपमा मात्र परिवर्तन भएका हुन्छौँ। सानोतिनो कुराले पनि हाम्रो विश्वासलाई हल्लाइरहेको हुन्छ। त्यसैले हामी आफ्नो हृदयलाई जाँचौँ अनि साँचो रूपमा परिवर्तन भई प्रभु येशूको आज्ञा पालन गरौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मेरो हृदय साँचो रूपमा परिवर्तन गर्न मलाई सहायता गर्नुहोस्, ताकि म तपाईँको इच्छा पूरा गर्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।